सबैलाई जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। परमेश्वरका जनहरू, आज म तपाईहरूलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईले मागेको भन्दा बढी या सोचेको भन्दा बढी तपाईको जीवनमा काम गर्नुहुनेछ। हुनसक्छ तपाई कति कुराको लागि चिन्तित हुन सक्नुहुन्छ, तपाईले कति योजना बनाउनु भएको होला, तपाईले कति कुरा परमेश्वरसँग माग्नु भएको होला र तपाई पर्खिरहनु भएको होला। म तपाईलाई यो प्रार्थनाको समयमा बताउन चाहन्छु कि परमेश्वरले तपाईको जीवनमा तपाईले योजना बनाएको अथवा तपाईले सोचेको अथवा तपाईले परमेश्वरसँग मागेको भन्दा पनि बढी परमेश्वरले तपाईको जीवनमा कार्य गर्नुहुनेछ। यदि हामी अब्राहमको जीवनको बारेमा हेर्यौँ भने हामी देख्न सक्छौँ कि अब्राहमको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ, परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ र परमेश्वरले अब्राहमलाई बोलाउनुभन्दा अघि अब्राहमले कहिले पनि विचार गरेको थिएनन् होला कि परमेश्वरले मेरो जीवनमा यति ठुलो काम गर्नुहुनेछ, परमेश्वरले मलाई सन्तान दिनुहुनेछ, परमेश्वरले मबाट जाति खडा गर्नुहुनेछ र मलाई विश्वासको पिता भनेर चिनिनेछ। उनले कहिले पनि विचार गरेको थिएनन्, तर परमेश्वरले उनको जीवनमा उनले सोचेको अथवा उनले मागेको भन्दा पनि बढी कार्य गर्नुभयो। यदि हामी युसुफको जीवनको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि परमेश्वरले उनको जीवनमा पनि उनले सोचेको भन्दा बढी काम गर्नुभएको छ। उनलाई परमेश्वरले माथिल्लो स्थानमा उचाल्नु भएको छ। उनले कहिले पनि विचार गरेनन् होला जब उनलाई उनका दाजुहरूले बेचिदिएका थिए कि परमेश्वरले मलाई एक दिन त्यो राष्ट्रको प्रधानमन्त्री बनाउनुहुनेछ, मलाई माथिल्लो ठाउँमा राख्नुहुनेछ। हो, उनले दर्शन देखेका थिए, तर उनलाई कहिले पनि थाहा थिएन कि परमेश्वरले यति उच्च स्थानमा उनलाई लिएर आउनुहुनेछ। प्रिय विश्वासीहरू, आजको प्रार्थनाको समयमा म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले परमेश्वरसँग माग्नु भएको छ? के तपाईँले आफ्नो जीवनको बारेमा कुनै योजना बनाउनु भएको छ? तपाईँले कुनै प्लानिङ गर्नुभएको छ? म तपाईँलाई बताउन चाहन्छु कि तपाईँले मागेको या सोचेको भन्दा बढी, तपाईँले योजना बनाएको भन्दा बढी कार्य परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ। यदि हामी रुथको जीवनको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ, रुथले कहिले पनि विचार गरेनन् होला कि परमेश्वरले मेरो दुःखको साटोमा परमेश्वरले मलाई आनन्द दिनुहुनेछ, मेरो दुःखलाई हटाउनुहुनेछ र मलाई माथिल्लो ठाउँमा राख्नुहुनेछ, परमेश्वरले यति ठुलो काम मेरो जीवनमा गर्नुहुनेछ भनेर कहिले पनि विचार गरेको थिएन होला। र यदि हामी इजरायलीहरूको बारेमा हेऱ्यौँ भने जब उनीहरू दासत्वमा थिए मिश्रमा, उनीहरूले कहिले पनि विचार गरेका थिएनन् कि एक दिन परमेश्वरले उनलाई निकालेर दुध र मह बग्ने देशमा लगेर जानुहुनेछ। सायद उनीहरूले यति मात्रै विचार गरेका थिए होलान्, यदि परमेश्वरले हामीलाई यो दासत्वबाट निकाल्नु भएपछि हामी खुसी हुनेछौँ। तर उनले कहिले विचार गरेका थिएनन् कि दुध र मह बग्ने देशमा परमेश्वरले उनलाई लानुहुनेछ। प्रिय विश्वासीहरू, परमेश्वरले तपाईँको जीवनमा आश्चर्य काम गर्नुहुनेछ, अचम्मको काम गर्नुहुनेछ। दाउदले कहिले पनि विचार गरेको थिएनन् होला कि परमेश्वरले उनलाई गोठालोबाट राजा बनाउनुहुनेछ। परमेश्वरले यति ठुलो कार्य उनको जीवनमा गर्नुहुनेछ। आज प्रार्थनाको समयमा म तपाईँलाई बताउन चाहन्छु, तपाईँको योजनाभन्दा बढी काम परमेश्वरले गर्नुहुनेछ। तपाईँले सोचेको भन्दा ठुलो काम परमेश्वरले तपाईँको जीवनबाट गर्नुहुनेछ। परमेश्वरको वचनमा यदि हामी एफिसी 3 अध्याय त्यसको 20 पदमा हेऱ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि परमेश्वर उहाँको शक्ति अनुसार उहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँमा कुनै कुराको कमी छैन। उहाँले हाम्रो जीवनमा नगर्न सक्ने काम केही पनि छैन। उहाँले हाम्रो जीवनमा सबै कुरा गर्न सक्नुहुन्छ र उहाँले गर्नुहुनेछ। तपाईँले उहाँमाथि विश्वास गर्नुहोस्। तपाईँले मागेको भन्दा बढी हुनसक्छ तपाईँले कुनै कुरा परमेश्वरसँग माग्नु भएको छ र परमेश्वरले त्यो कुरा पुरा गर्नुहुनेछ। तपाईँले सोचेको भन्दा बढी काम परमेश्वरले गर्नुहुनेछ। हुनसक्छ तपाईँले परमेश्वरसँग कुनै कुराको लागि प्रार्थना गर्नुभएको छ, त्यो काम परमेश्वरले गर्नुहुनेछ। र तपाईँले प्रार्थना गरेको भन्दा पनि बढी काम, तपाईँले मागेको भन्दा पनि बढी काम, त्योभन्दा पनि ठुलो काम परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ। आज यो प्रार्थनाको समयमा म तपाईँको जीवनमा उत्साहको वचन ल्याउँदैछु, तपाईँलाई उत्साहित बनाउँदैछु कि निराश नहुनुहोस्, तपाईँ चिन्तित नहुनुहोस्, तर यो कुरा याद राख्नुहोस् कि परमेश्वरले जहिले पनि तपाईँको जीवनमा तपाईँले सोचेको भन्दा बढी कार्य गर्नुहुन्छ। तपाईँको जीवनलाई उहाँले उचाल्नुहुनेछ। तपाईँको जीवनमा उहाँले जुन योजना बनाउनु भएको छ त्यो योजना असल, उत्तम र तपाईँको फाइदाको लागि छ। हुनसक्छ त्यो कुरा तपाईँले अहिले बुझ्नु भएको छैन। तपाईँले के गर्नुपर्छ? तपाईँ परमेश्वरमा भरोसा राखिरहनुहोस्। तपाईँ परमेश्वरको काममा, तपाईँ परमेश्वरको वचनमा, तपाईँ परमेश्वरको प्रार्थनामा, उहाँको आत्मिकी कुरामा बढिरहनुहोस्। तपाईँ पछि नहट्नुहोस्। जब तपाईँले यो गरिरहनुहुनेछ, परमेश्वरको यो अचम्मको काम, तपाईँले सोचेको भन्दा ठुलो काम तपाईँले आफ्नो जीवनमा पुरा भएको देख्नुहुनेछ। परमेश्वरका जनहरू, यदि हामी परमेश्वरको वचनमा, यो बाइबलमा हेऱ्यौँ भने हामी यस्ता व्यक्तिहरू देख्न सक्छौँ जसको जीवनमा परमेश्वरले ठुलो ठुलो काम गर्नुभएको छ, जसको जीवनबाट परमेश्वरले ठुलो आश्चर्यको काम गर्नुभएको छ। कतिजनाले त विचार पनि गरेका थिएनन्, उनीहरूले सोचेका पनि थिएनन् कि परमेश्वरको यति ठुलो काम हाम्रो जीवनमा गर्नुहुनेछ। यदि हामी मोसाको बारेमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि मोसाले परमेश्वरको जनहरूलाई दासत्वबाट छुटाएर ल्याउँदछन्। कति धेरै मानिसहरूलाई उनले दासत्वबाट छुटाउँछन् र परमेश्वरको आश्चर्य काम, कहिले पनि नदेखिएको, कानले नसुनिएको ठुलो ठुलो काम उनको हातबाट परमेश्वरले गर्नुहुन्छ। मोसाले त कहिले पनि विचार गरेको थिएनन् होला कि मद्वारा परमेश्वरले यति ठुलो काम गर्नुहुनेछ। मोसाले त भनेका थिए कि मलाई बोल्न पनि आउँदैन, तर परमेश्वरले उनको जीवनमा उनले सोचेको भन्दा बढी, उनले मागेको भन्दा बढी, उनको खुबी भन्दा पनि ठुलो काम परमेश्वरले गर्नुहुन्छ। म तपाईँलाई बताउँदैछु कि परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँको जीवनमा परमेश्वरले ठुलो कार्य गर्नुहुनेछ, तपाईँको जीवनलाई अगाडि बढाउनुहुनेछ। हाम्रो परमेश्वर जहिले पनि हाम्रो जीवनमा हामीले सोचेको भन्दा, मागेको भन्दा ठुलो काम गर्न तयार हुने परमेश्वर हुनुहुन्छ। म सोध्न चाहन्छु कि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले भन्नुहुन्छ, परमेश्वर तपाईँ मेरो जीवनबाट ठुलो काम गर्नुहोस्। तपाईँ विश्वासयोग्य रहनुहोस्, परमेश्वरको आज्ञाकारितामा अगाडि बढ्नुहोस्, कहिले पनि परमेश्वरको कुरामा पछि नहट्नुहोस्, कहिले पनि परमेश्वरबाट टाढा नहुनुहोस्, परमेश्वरको काममा लागिरहनुहोस्। तपाईँहरू कतिजना यो प्रार्थनाको समयमा जोडिनु भएको छ, अवश्य पनि तपाईँको जीवन आशिषित भएको छ। हामीलाई धेरै गवाहीहरू आउँछ कि कसरी परमेश्वरले कतिजनाको रोगहरू निको पार्नु भएको छ, कतिजनाको लामो समस्या 18 वर्ष 20 वर्षको समस्या परमेश्वरले ठिक गर्नुभएको छ। हुनसक्छ तपाईँले सोचेको भन्दा ठुलो काम परमेश्वरले गर्नुभएको छ। हाम्रो परमेश्वर आश्चर्य काम गर्ने परमेश्वर हुनुहुन्छ। यो प्रार्थनाको समयमा म तपाईँलाई उत्साहित बनाउँदैछु कि तयार रहनुहोस्। आउने दिनमा परमेश्वरले तपाईँको जीवनबाट ठुलो कार्य गर्नुहुनेछ। म आशा गर्दछु कि यो वचनद्वारा तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, परमेश्वरले मेरो जीवनमा ठुलो काम गर्नुहुनेछ। आउनुहोस्, यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थनामा जानेछौँ। जसलाई पनि जुन ठाउँमा समस्या छ त्यसको निम्ति म सँगसँगै भएर प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभु येशू ख्रीष्ट, तपाईँ भला, अति दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आज यो दिनमा परमेश्वर तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनुहोस्। पिता परमेश्वर, आज ख्रीष्ट येशू तपाईँ दयालु अति कृपालु परमेश्वरसँग म यतिखेर प्रार्थना गर्छु। जो पनि हामीसँग प्रार्थनामा जोडिनु भएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि किसिमका बाधाहरू छन्, शरीरको कुनै पनि अङ्ग प्रत्यङ्गमा, शिरको टुप्पोबाट पैतालाका नङसम्म जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, तपाईँ ख्रीष्ट येशूले छोएर चङ्गाइदिनुहोस्। प्रभु, कसैलाई टाउकोमा समस्या छ भने तपाईँले छोइदिनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्। जसलाई पनि आर्थिक समस्यामा हुनुहुन्छ परमप्रभु, त्यो आर्थिक समस्यामा तपाईँ ख्रीष्ट येशूको अनुग्रह, अभिषेक र चङ्गाई लगाउनुहोस् भनी म प्रार्थना गर्छु। तपाईँ येशूले अचम्मको कार्य गर्नुहोस् पिता, तपाईँले सहायता गर्नुहोस्। परमप्रभु, जसको पनि कोख बाँझो छ, त्यो बाँझो कोखमा तपाईँले छोएर आशिष दिनुभएको होस्। पिता, प्रार्थना गर्छौँ, जसको पनि घर घडेरी छैन, पिता प्रार्थना गर्नुभएको छ, यो वर्ष घर घडेरी हुनलाई तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस् भनी म प्रार्थना गर्छु। पिता, तपाईँ अचम्मका परमप्रभु हुनुहुन्छ, तपाईँ हरेक कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। आज जसको पनि सम्बन्धमा बिगार छ, सम्बन्धमा खटास छ, ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, विजयी दिनुहोस् र छुटकारा दिनुहोस्। आमा बुवा, छोराछोरी, श्रीमान श्रीमतीमा जुन पनि सम्बन्ध खराब छ, पिता तपाईँले सहायता गर्नुहोस् र परमप्रभु तपाईँ येशूको अनुग्रह पठाउनुहोस् भनी म प्रार्थना गर्दछु। परमप्रभु शरीरको शिरको टुप्पोबाट पैतलाका नङसम्म जति पनि समस्याहरू छन्, रोगी बिरामी छ, जुन पनि अङ्ग प्रत्यङ्गमा भएको छ, परमप्रभु तपाईँको चङ्गाई र तपाईँको आशिष र तपाईँको अनुग्रहको निम्ति म प्रार्थना गर्दछु। पिता, जागिर छैन, कसैले जागिरको लागि प्रार्थना गर्दै हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँले त्यो जागिर जुट्नलाई तपाईँको अनुग्रह र तपाईँको सहायता पठाउनु भएको होस्। तपाईँको विजयको घोषणा गर्दछु, तपाईँको चङ्गाईको घोषणा गर्दछु। परमप्रभु तपाईँ ख्रीष्ट येशूले अचम्मको कार्य गर्दै हुनुहुन्छ। आज जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ र परमप्रभु समस्या छ, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गरिदिनुहोस्, तपाईँले सहायता गरिदिनुहोस् र विजय पठाउनुहोस् पिता। धन्यवाद छ प्रभु। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुभएको होस्। नयाँ व्यापारमा हुनुहुन्छ, औ त्यो व्यापार व्यवसायमा तपाईँले छोइदिनुहोस्। नयाँ जागिरमा हुनुहुन्छ, तपाईँले त्यो जागिरमा तपाईँले छोएर आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु मन्जु तमाङको लागि, परमेश्वर तपाईँको छुवाई चङ्गाई अभिषेक लगाउनुहोस्। मन्जु तमाङको छोरा जुबिनको जीवनमा अनुग्रह गर्नुहोस्। यतिखेर विशेष प्रार्थना गर्छौँ ईशान रुचालको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। त्यो लेफ्ट लङ्समा इन्फेक्सन छ, यीशु ख्रीष्टको नाउँमा तपाईँको निको हुने हातले छोएर चङ्गाई माग्दछौँ। ग्लोरी जोशीको लागि प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारलाई तपाईँले छोइदिनुहोस् र आशिष दिनुभएको होस्। एरम तमाङको लागि प्रार्थना गर्छु, खड्कबहादुर शाहीको लागि प्रार्थना गर्छु, सीमा गुरुङको लागि प्रार्थना गर्छु। एरम तमाङको पछाडि जुन पनि त्यो भागमा समस्या छ, यीशु ख्रीष्ट तपाईँले छुनुहोस्। प्रार्थना गर्छु सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि खड्गबहादुर शाहीको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। हेम कुमार गुरुङ बेलबहादुर थापाको लागि प्रार्थना गर्छौँ, उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्। सृष्टि परियार, सुभाष परियार, राजन मानन्दरको लागि प्रार्थना गर्छौँ, त्यो छालामा भएका समस्यालाई ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। सेड्रिनाको लागि प्रार्थना गर्छु पिता, तपाईँ येशूको नाउँमा जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजयी दिनुहोस्। प्रार्थना गर्छु यतिखेर शशिराम सुनार, देबु सुनारको लागि, परमप्रभु तपाईँ येशूको रगत लगाएर शुद्ध गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, विजयी दिनुहोस्। सरिता देवान, रमेश अनि सरस्वती चौधरी र राजीव गुरुङको लागि प्रार्थना गर्छु। पिता तपाईँको छुवाई, तपाईँको चङ्गाई र तपाईँको विजयको घोषणा गर्दछु। राजीव गुरुङको आमा अनि भाइ अनि राजीव गुरुङलाई जुन पनि समस्या छ स्वास्थ्यमा, परमप्रभु तपाईँको चङ्गाई र अभिषेक माग्दछु। सुमी राई, आशा परियार, गीता शङ्कर, केबी गुरुङ, केबी गुरुङको छोरी समीक्षा, निम्कित लेप्चाको पुरै परिवार अनि रेणुका छेत्रीको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, आशिष, अभिषेक दिनुहोस्। समीक्षा गुरुङको त्यो मस्तिष्कमा भएको समस्याको लागि प्रार्थना गर्छु, जुन पनि औषधि उपचार गर्दै हुनुहुन्छ पिता तपाईँले छोइदिनु भएको होस्। रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री, फुलबहादुर तमाङ, अमृता विसुङ्के, तिला राणाको लागि प्रार्थना गर्छु। उहाँहरूको स्वास्थ्यमा तपाईँले छुनुहोस्। तिला राणाको यात्रा छ, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने हरेक व्यक्तिलाई तपाईँको सुरक्षा माग्दछु। महिमा लिम्बूको लागि प्रार्थना गर्छु। महिमा लिम्बूको पढाइमा तपाईँले आशिष दिनुहोस्। दिना शर्माको छोरी रोजमेरीलाई परमप्रभु तपाईँको हातमा राख्दछौँ। तपाईँको विजयी, तपाईँको चङ्गाई र अभिषेक पठाउनुहोस्। पिता म प्रार्थना गर्छु कालु तमाङको लागि अनि माया तमाङको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। प्रार्थना गर्छु यतिखेर माया तमाङको किडनीमा समस्या छ, येशू ख्रीष्ट तपाईँले छुनुहोस्। जुन पनि कुरा गर्दै हुनुहुन्छ, औषधि उपचार र जुन पनि कामहरू गर्नुभएको छ त्यसमा तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर डेभिड तमाङ, प्रदीप प्रधान, रिता केसीको लागि, रिता केसीले ड्राइभिङ लाइसेन्सको लागि प्रार्थना माग्नु भएको छ। माया तमाङको अनि डेभिड तमाङको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई, अभिषेक माग्दछु। प्रेम कुमार, सबिना दीक्षा अनि राजन पुन, कृष्णा थापा, सोमप्रकाश चौधरी अनि पदम बिके र कृष्ण बहादुर थापाको लागि यतिखेर प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अभिषेक, छुटकारा माग्दछौँ। यतिखेर जो पनि प्रभु चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, प्रभु अन्धकारको शक्तिबाट सताइनु भएको छ, जे पनि कारणले उहाँहरूको जीवनमा अशान्ति छ, परमप्रभु तपाईँ ख्रिस्ट येशूको शान्ति, अनुग्रह, चङ्गाई, अभिषेक, छुटकारा र विजयको घोषणा गर्दछु। धन्यवाद छ प्रभु, आजको दिन तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।